दोस्रो कुरा चाहिँ अब हाम्रो यो अभिषेक जोशी भन्ने साथीले अब नेपाल क्रीस्चियन पत्रकार संघ र चाहिँ गिदोन लामिछाने भनेर चाहिँ उहाँले इसाई पत्रकार गिदोन लामिछानेको विषयमा चाहिँ उहाँले चाहिँ नि जुन कुराहरू राख्नु भएको छ उहाँको चाहिँ आफ्नै युट्युब च्यानल अन्तर्गत अभिषेक जोशीको विषयमा मैले धेरै भन्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँले आफै के भन्नुभएको छ भने म एन्टि क्रिस्चियन मुभमेन्टमा लागेको छु भन्नुभयो। एन्टि क्रिस्चियन भनेको के हो भने क्रिस्चियन विरोधी आन्दोलनमा छु भनेर उहाँले आफै भनिसकेपछि अब यो जिम्मा भनेको इसाईहरूको होइन, यो जिम्मा राज्यको जिम्मा हो। कुनै पनि अब कानुनमा त भावनामा त चोट पुर्याउन हुँदैन भनेर चाहिँ कानुनले भन्छ भने नेपालको अब उनले भनेका छन् हामीलाई कानुन नपढा अथवा हामीलाई संविधानका कुरा नगर, किनभने यो चाहिँ क्रिस्चियनको लागि मात्रै बनेको होइन भन्छन्। त्यो विषयमा के हो भने सरासर हो अभिषेकजी, म तपाईँलाई फेरि पनि विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भने कानुन न हिन्दूको लागि, न क्रिस्चियनको लागि, न बुद्धिस्टको लागि, न इभन कसैको लागि, सबै नागरिक त्यहाँ कानुनको अगाडिपट्टि तपाईँले सुरुमा हेर्नुभयो भने के हुन्छ, यो कानुन अथवा कानुनको नजरमा कानुनको हिसाबमा सबैलाई के हुन्छ समान दृष्टिकोणले हेरिनेछ भनिसकेपछि तपाईँले बुझ्नुहोस्, तपाईँले त्यही कानुनकै विरुद्धमा अथवा विपरीतमा तपाईँ बोल्दै हुनुहुन्छ कि यो चाहिँ क्रिस्चियनहरूको निम्ति मात्रै हामीले भनेका छैनौँ। तर जसरी तपाईँले कानुनी कुराहरू देखाएर कानुनी आधारहरू राखेर तपाईँले चाहिँ हामीमाथि प्रहार गर्ने र राज्य सत्तालाई तपाईँले दुरुपयोग गर्ने जुन काम गरिरहनु भएको थियो त्यही विषयमा चाहिँ हामीले के भन्यो तपाईँलाई कानुन देखाएको। अब तपाईँले चाहिँ दोस्रो कुरा के भन्नुभयो भन्दाखेरि जुन बाइबलको व्याख्या गर्नुभयो, हुन त तपाईँले मलाई व्यक्तिगत रूपमा चाहिँ यो आरोप प्रत्यारोप नगर्नु भएको हुनाले मैले तपाईँलाई के हो भन्दाखेरि अब यो सबै जवाफ दिनुपर्छ जस्तो मलाई लागेको थिएन, किनभने सम्पूर्ण यो संसारभरिका इसाईहरूको आस्था भावनामाथि मात्रै होइन, तपाईँले धर्मशास्त्र बाइबलमाथि नै तपाईँले क्वेसन गर्नुभयो र तपाईँले जुन खण्डहरू निकाल्नुभयो तपाईँलाई के जानकारी म दिउँ भन्दाखेरि अब तपाईँ वास्तवमा के भने 6 महिनासम्म त चर्चतिर गएँ भनेर तपाईँ आफैले पनि भन्नुभयो, तर चर्च तपाईँ किन जानुभएको थियो? जासुसी गर्न जानुभएको थियो या तपाईँ साँच्चीकै येशू ख्रीष्टलाई खोज्नको निम्ति तपाईँ जानुभएको थियो? अब यो तपाईँको पछिल्लो अभिव्यक्तिले के देखिन्छ भन्दाखेरि तपाईँ चर्च जाँदा चाहिँ जासुसी पनि होइन, तपाईँ चाहिँ चर्चमा जाँदाखेरि चाहिँ येशू ख्रीष्टलाई खोज्न पनि होइन, तर तपाईँ चाहिँ पैसा खोज्न जानुभएको भन्ने कुरा तपाईँका यी अभिव्यक्ति र तपाईँका व्यवहारहरूले ती कुराहरू देखिन्छ। तपाईँले पैसा खोज्न जानुभयो, अब चर्चमा गइसकेपछि विदेशी डलर आउँछ, त्यहाँबाट चाहिँ हर ती पैसा दिइन्छ भन्ने जुन तपाईँले सुन्नुभएको थियो त्यही कुराहरू सुनेर चाहिँ तपाईँ अब चर्च जानुभएको। हिजो मात्रै पनि मलाई एकजना विमल पाठक भन्ने भाइले धेरै 2 घन्टासम्म मलाई ल्याङ ल्याङ गर्नुभयो फेसबुक मेसेन्जरमा। मैले भने भाइ अहिले मलाई टाइम छैन, म विशेष काममा छु भन्दा पनि उनले मलाई कल गरेको गरे अनि मलाई सोधेको सोधे गरिसकेपछि मैले उनलाई 2 घन्टा टाइम दिएँ र उनको बारम्बार जोड के थियो भन्दाखेरि म गरिब छु दाइ अथवा म गरिब छु अङ्कल, मलाई चाहिँ पैसा चाहिएको छ अनि मलाई पद पनि चाहिएको छ, मलाई पास्टर दिने भने म अहिले इसाई हुन्छु भनेर चाहिँ उनले भने। मैले उनलाई धेरै सम्झाउने कोसिस गरेँ, भाइ मैले 19 वर्ष भयो विश्वास, यो 19 वर्षको दौरानमा म अहिले चाहिँ नि पास्टर भएँ, तर पास्टर भनेको पद होइन, यो जिम्मेवारी हो र तपाईँले पैसा पाउने कुरा आशा राखेर आउनुभयो भने त्यो तपाईँको गलत कुरा हो। कुनै पनि इसाईले अर्थात् मैले अहिलेसम्म पनि आफ्नो परिश्रम बाहेक एक पैसा अथवा एक सुका पनि कसैबाट लिएको छैन भनेर उनलाई धेरै कोणबाट मैले सम्झाएँ। त्यसो हो भने तपाईँले किन आफ्नो धर्म हिन्दू धर्म छोडेर तपाईँ इसाई बन्नुभयो भन्ने कुरा उहाँहरूले गर्नुभयो। त्यस कारणले मैले त्यहाँ एउटा फेसबुकमा पनि सार्वजनिक गरेको थिएँ, मेरो निजी कुरा बताइरहन त मलाई आवश्यकता थिएन, तर तपाईँले जिज्ञासा राखेको हुनाले भनेर चाहिँ मैले केही कुराहरू उनलाई सम्झाएँ अनि उनी लगभग लगभग सबै कुराहरूमा सहमत भए। तर पनि अन्त्यमा उनी के भन्छन् भने यदि पैसा दिनुहुन्छ भने म चाहिँ क्रिस्चियन हुन तयार छु भनेर भने। अब यो बुझाइ के छ आज आम अब अभिषेक जोशी जस्तो भाइहरूले सबैलाई के सिकाउनु भएको छ भन्दाखेरि क्रिस्चियन भइसकेपछि पैसा पाइन्छ, त्यस्तो होइन। कुनै पनि तपाईँको धार्मिक हिसाबमा लाग्दामा अथवा के गर्दामा चाहिँ पैसा पाइन्छ भन्ने कुरा कसरी अभिषेकले घोषणा गर्नुभयो भन्दाखेरि मलाई लाग्छ आज उहाँ भारूबाट परिचालित हुनुहुन्छ अथवा उहाँलाई चाहिँ भारतीय जोगीहरू अथवा चाहिँ तपाईँको यो पशुपतिदेखि लिएर विभिन्न ठाउँमा बस्ने जो इन्डियन नागरिकहरू छन्, यी इन्डियन नागरिकहरूले चाहिँ अभिषेक जोशीलाई चाहिँ तपाईँको मासिक अथवा तलब भत्ता दिएर यो इसाईको विरुद्धमा चाहिँ उनलाई बोल्न लगाएको हो भन्ने कुरा हामीले अनुमान गर्न सक्छौँ।
यद्यपि त्यो भोलि अब प्रमाण चाहिँ के हो कसो हो त्यो कुराहरू अब हामी खोज्दै जाउँला, तर अहिलेसम्मको हामीलाई आशंका छ। किनभने उनले अब बाइबलको अर्थ अर्थात् चाहिँ तपाईँको चाहिँ उनले हिजो मात्रै अब एउटा अभिव्यक्ति दिएका छन्, म हिन्दू अभियन्ता पनि होइन, म कुनै चाहिँ नि त्यो अरू पनि होइन, म यति हुँ, म एन्टि क्रिस्चियन हुँ, अर्थात् क्रिस्चियन विरोधी अभियन्ता हुँ भनेर उनले खुलम खुला च्यालेन्ज दिइरहँदाखेरि नेपालको संविधान, नेपालको ऐन कानुन होइन भन्दा बाहिर गएर आज उनले धर्मनिरपेक्ष राज्यको विरुद्धमा चाहिँ उनी खडा भइरहेर र उनले खुलम खुला चुनौती दिइरहँदाखेरि अब नेपाल सरकारले के हेरेर बस्छ भन्ने कुरा हो। किनभने यदि मैले अहिले म कुनै पनि धर्मप्रति फल्ना धर्मको म विरोधी हुँ, म त्यसलाई जसरी भए पनि सिद्ध्याउँछु, सिद्ध्याएरै छाड्छु भनेर लाग्ने हो भने राज्यले ठुलो ठुलो हेरेर बस्ने, अनि मैले सङ्गठन बनाउँदै हिँडेँ, त्यसका विरुद्धमा मैले क्याम्पेन गर्दै हिँड्ने, अनि त्यो छुट यदि मलाई छ भने भन्नुहोस् न, कि त्यो छुट त हुँदैन। त्यसकारणले नेपालको चाहिँ एउटा नागरिक भइसकेपछि, नेपाली नागरिक भइसकेपछि उनले आज अभिषेक जोशीले चलाएका छन्, उनले एउटा फेसबुकमा इसाईकरण विरुद्ध भनेर चाहिँ उनले अभियान छेडेका छन्, इसाईकरण विरुद्ध। अनि यहाँनिर के भयो भन्दाखेरि ज्ञानेन्द्र शाही र अभिषेक जोशीको कुराहरू चाहिँ उस्तै उस्तै मिल्छ के। उनले के भन्छन् भने अब साह्रै विरोध गरिहाल्यो भने चाहिँ त्यसलाई तपाईँ त सच्चा इसाई हुनुहुँदो रहेछ भनेर सच्चा र कच्चाको लाइसेन्स बाँडिदिने, अनि होइन केही पनि विरोध आएन भने चाहिँ यो इसाईकरण भयो भन्ने। अब वास्तवमा मलाई धेरै कुराहरू बोल्न त मलाई पनि थाहा छ, किनभने कसरी नेपालमा एउटा चाहिँ 52वटा गणराज्यहरूलाई कसरी हिन्दूकरण गरियो र चाहिँ सबै चाहिँ नेपालका मौलिक धर्म संस्कार संस्कृति परम्परा जाति वेशभूषा सबैलाई लिमिटेडमा बनाएर एकल धर्मकरण गरियो भन्ने कुरा त अब हामी सबै नेपालीहरूले बिस्तारै बुझ्ने कुराहरू हो र कतिले अधिकांशले हामीले बुझिसकेका छौँ। त्यस कारण त्यो विषय मैले धेरै जान्न चाहिनँ। अभिषेक जोशीले इसाई पत्रकार गिदोन लामिछानेलाई चाहिँ एउटा चुनौती उनले के दिए त भनेर मैले दोहोऱ्याइ तेह्र्याइ हेरेँ। खास मैले मेरो व्यक्तिगत रूपमा मलाई चुनौती दिएको मैले लागेन। उनले यो सिङ्गो बाइबलप्रति नै उनले के गरेका छन् भन्दाखेरि प्रश्न गरेका छन्। त्यस कारणले बाइबलको अब सबै उत्तर त मैले दिन सक्दिनँ, किनभने म पनि एउटा यो बाइबलको चाहिँ पढेर म बुझ्ने मान्छे हो, बाइबलको लेखक म होइन। यदि बाइबलको लेखक हो भने चाहिँ कुन आशयमा लेखेँ भन्ने त्यसको मैले भन्न सक्थेँ। तर अब हामीले के हो भन्दाखेरि यसका कन्टेन्ट्सहरू अथवा यसका चाहिँ यो कुन हिसाबले प्रयोग भयो भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। अब अभिषेकलाई थाहा छ भनौँ भने उनको चाहिँ यो यस सम्बन्धीको धारणा राम्रोसँगले पाइएन। के हो भन्दाखेरि अल्प ज्ञान अथवा थोरै ज्ञान हुनु चाहिँ तपाईँको यो ज्ञानै नहुने भन्दा खतरा हो। उनमा के छ भन्दाखेरि अब बाइबल चाहिँ उनको हातमा कताबाट पर्यो, तर उनको त्यो बाइबलमा चाहिँ के अरे यो उसको हातमा चाहिँ यो बाइबल परे पनि बाइबलमा चाहिँ के हुन्छ भन्दाखेरि यसको प्रसङ्ग अनुसार पढ्न पर्यो। जम्मा 66वटा पुस्तकलाई चाहिँ बाइबलमा समेटिएको छ। 39वटा पुस्तक चाहिँ पुरानो करार भन्छ। पुरानो करार भनेको चाहिँ कस्तो भन्दाखेरि येशू ख्रिस्ट आउनुभन्दा अगाडिको समयमा भएका कुराहरू, र त्यो कुरा किन बाइबलमा उनले भनेका छन्? त्यसो भए यो बाइबलमा भएका चाहिँ मूर्ति पूजालाई अथवा यी जति पनि चाहिँ दुष्टकर्म अथवा चाहिँ नराम्रा कामहरू भनेका छन् ती सबै च्यातेर देखाऊ भनेर भने अब यस्तो हुन्छ, कुनै पनि इतिहास सही रूपमा लेखिएको इतिहास चाहिँ सकारात्मक पक्ष पनि हुन्छ, नकारात्मक पक्ष पनि हुन्छ। आज नेपालमा चाहिँ के भयो भन्दाखेरि झुटो इतिहास लेखियो। झुटो इतिहास लेखिएपछि राजा महाराजाहरूको गुणगान र तपाईँको चाहिँ उनीहरूको भक्ति मात्रै गरेको कारणले गर्दाखेरि यहाँ के भयो भन्दाखेरि सही इतिहास हामीले पढ्न पाएनौँ। तर बाइबल के हो भन्दाखेरि यो सही इतिहासको पुस्तक भएको हुनाले यहाँनिर चाहिँ तपाईँको अब भएका घटनाहरू, तपाईँको चाहिँ यो असल कुराहरू पनि, त्यतिखेर भएका खराब कुराहरू पनि यहाँ लेखिएको छ होइन। यो चाहिँ के हो भने जानकारीको लागि हो, पुरानो करार जानकारीको लागि हो। इतिहासमा यस्तो थियो, यसरी भएर आयो भन्ने कुरा तपाईँले जब उत्पत्तिदेखि जब चाहिँ यो मलाकीसम्मको 39वटा पुस्तक हेर्नुहुन्छ भने त्यो चाहिँ इतिहासको जानकारी अर्थात् उत्पत्तिदेखि येशू ख्रिस्टसम्म कसरी संसारमा शासन अथवा संसार चाहिँ कसरी सञ्चालन भएर आयो, कस्ता कस्ता व्यवस्थाहरू भए, कस्ता कस्ता मानिसहरू चाहिँ थिए भन्ने कुराको जानकारीको लागि हो। त्यसकारण त्यो ज्ञानको लागि हो, जानकारीको लागि हो, बुद्धिको लागि हो। तर जब मत्तीदेखि प्रकाशसम्म 27वटा जब नयाँ नियम भनेको चाहिँ येशू ख्रिस्ट आइसकेदेखि, आगमन भइसकेदेखि यताको कुराहरू भनेको चाहिँ त्यसलाई नयाँ नियम भनेर भनिन्छ। जब यी 27वटा पुस्तकहरू चाहिँ अब हामी कसरी जिउने त भन्ने, अर्थात् चाहिँ जसरी हामीले पुरानो नियममा त्यहाँनिर जानकारी पायौँ, जसरी पुरानो नियमबाट हामीले बुद्धि पायौँ, ज्ञान पायौँ, अर्थात् खराब कुराहरू गर्दाखेरि त्यो चाहिँ के हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँको यसले जानकारी दिन्छ, हैन। त्यहाँ भएका खराब कुराहरूले, खराब सोचहरूले, खराब व्यवहारहरूले, खराब कामहरूले अनि मान्छेलाई कहाँनिर पुर्याउँदो रहेछ भन्ने कुराको चाहिँ एउटा जानकारी, एउटा ज्ञान र एउटा बुद्धि यो पुरानो नियमले दिन्छ। भनेपछि जब मत्तीदेखि हामी 27वटा यता प्रकाशसम्म आउँदाखेरि जब 27वटा पुस्तकहरूमा चाहिँ अब हामीले हाम्रो जीवन कसरी जिउने त, अर्थात् हिजोसम्म हामीले गरेका प्रथाहरू, हिजोसम्म हामीले गरेका चाहिँ अभ्यासहरूले अब हाम्रो उद्धार र मुक्ति हुन्छ कि हुँदैन भन्ने कुराको चाहिँ अब जवाफ भनेको चाहिँ येशू ख्रीष्टको आगमन अर्थात् यो चाहिँ मत्तीको पुस्तकबाट सुरु हुन्छ। त्यसकारणले हामीले के हो भन्दाखेरि पुराना कुराहरू, पुराना इतिहासहरू जसले तपाईँहरूले भन्दै हुनुहुन्छ हामी सनातन कुराहरूलाई, तपाईँहरू त यति भन्दै हुनुहुन्छ कि हिजोसम्म मानेको धर्म किन छोडिस् भनेर तपाईँहरू विरोध गर्नुहुन्छ। त्यसो हो भने त हामीले के गर्नु पर्थ्यो भन्दाखेरि उत्पत्तिदेखि मलाकीसम्मको पुस्तक नबोकिकन हामीले चाहिँ येशू ख्रीष्टको जीवन र येशू ख्रीष्टको चाहिँ के अरे सुसमाचारका यी चारवटा मत्ती, मर्कुस, यूहन्ना र लुका यी चारवटै किताबहरूलाई मात्रै लिएर पनि हुन्थ्यो होला नि। तर यहाँनिर के हो भने समग्र हेर्नुहोस् र बाइबललाई तपाईँले कसरी बुझ्नुहुन्छ तपाईँको बुझाइमा भर पर्छ। यो एउटा इतिहासको पुस्तक हो, ऐतिहासिक कुराहरू तपाईँ मानव चाहिँ उत्पत्तिदेखिका कुराहरू छन्। त्यसकारणले बाइबल एउटा ऐतिहासिक किताब हो। तपाईँले एउटा राजनीति, तपाईँ कुशल राजनीतिज्ञ बन्न चाहनुहुन्छ भने पनि तपाईँले बाइबल अध्ययन गर्नुभयो भने कुशल राजनीतिज्ञहरूका आचरणहरू, नैतिकताहरू र राज्य सञ्चालन गर्ने तौर तरिकाहरू भएको किताब पनि हो। यस कारणले हेर्दा राजनीतिक दृष्टिकोणमा पनि बाइबल के छ, यो चाहिँ एकदम ठुलो ज्ञान दिने कुरा हो। त्यति मात्रै होइन, तपाईँ ज्ञानी र बुद्धिमानी बन्न चाहनुहुन्छ भने तपाईँले हितोपदेशको पुस्तकहरू पढ्नुहोस् मित्र। अभिषेक जोशीलाई म फेरि भन्छु, तपाईँले हितोपदेशको पुस्तक पढ्नुहोस्। तपाईँले अहिले भनेका जति पनि कुराहरू छन् नि, तपाईँको जति तपाईँको सोचहरू छन्, खराब सोचहरू छन्, ती खराब सोचहरूलाई ठिक ठाउँमा ल्याउने चाहिँ तपाईँको साहित्यको पुस्तक पनि हो। कोही मानिस चाहिँ यदि साहित्यप्रति इन्ट्रेस्ट राख्छ भने उसले, अथवा साहित्यमा म चाहिँ एकदम विद्वत बन्छु, साहित्यमा चाहिँ म एकदम अग्रणी मोर्चामा जान्छु, अग्रिम अवस्थामा जान्छु भन्ने हो भने त तपाईँको चाहिँ यो भजन सङ्ग्रह, हितोपदेश, उपदेशक र श्रेष्ठ गीत, यी चाहिँ तपाईँले चारवटा किताबहरू, तपाईँले त्यहाँनिर चारवटा पुस्तकहरू, बाइबल मैले भने बाइबल भनेको पुस्तकहरूको सङ्ग्रह हो। यहाँ त तपाईँको 66वटा पुस्तकहरू छन्। त्यसमध्येमा पनि मैले भने तपाईँ साहित्यकार बन्न चाहनुहुन्छ, तपाईँ राम्रो गीत सिर्जना गर्न चाहनुहुन्छ, राम्रो सङ्गीत क्षेत्रमा तपाईँलाई मनपर्छ, अर्थात् चाहिँ तपाईँ कुनै कविता लेख्न चाहनुहुन्छ, कथाहरू पढ्न चाहनुहुन्छ भने अयुब, भजन सङ्ग्रह, हितोपदेश, उपदेशक र श्रेष्ठ गीत, यी पाँचवटा किताबहरू तपाईँको यहाँ चाहिँ साहित्यका किताबहरू छन्, होइन? अनि इतिहासका किताब छन्, व्यवस्थाका किताब छन्, साहित्यको किताब छन्। भनेपछि यहाँ त धेरै किताबै किताबको एउटा लाइब्रेरी हो खास तपाईँहरूको निम्ति भन्ने हो भने त। अनि अब कुरा चाहिँ के फरक भयो भन्दाखेरि यति महत्त्वपूर्ण कुरा बाइबल छ जुन के भन्छ अहिले संसारमा 6000 भन्दा बढी भाषामा बाइबल ट्रान्सलेट भएको छ। यसको मतलब के हो भने 6000 भन्दा बढी भाषाका मानिसहरूले चाहिँ के गर्छन्, यो बाइबल आज पढ्न पाएका छन्। तर भन्नुहोस् त, हिजो हामी हिन्दू रहँदाखेरि हामीले चाहिँ तपाईँको गीता पढ्न पायौँ, रामायण पढ्न पायौँ, अनि अहिले तपाईँहरूले भन्दै हुनुहुन्छ हाम्रो यहाँ छ त्यो छ, तपाईँले व्याख्या गरेको आधारमा हामीले बुझ्नुपर्ने हुन्छ। किनभने अहिले पनि नेपाली भाषामा सामान्य मान्छे, सर्वसाधारण मान्छेले हिन्दू धर्मका शास्त्रहरू चाहिँ पढ्न सक्ने अवस्था छैन। अनि बाहुनले अथवा पण्डितले जुन कुराहरू चाहिँ अर्थ लगाइदियो, हामीले यही कुरा नै सही रहेछ भनेर चाहिँ आज हामीले बुझिदिनु परेको छ। त्यसकारणले अब यो हाम्रो चाहिँ के छ भन्दाखेरि बाइबल कसैले अर्थ लगाउनु पर्दैन, नेपाली भाषामा छ। हामी नेपालीहरू हाम्रो चाहिँ यति मात्रै होइन, हेर्नुहोस् आज बान्तवा भाषामा बाइबल छापिएको छ। बान्तवा भाषा मात्रै होइन, राईका पनि आफ्ना आफ्ना पाछा पाछामा चाहिँ तपाईँ के हुँदैछ, भाषाहरू छापिएको छ। अनि मगर भाषामा छापिएको छ, तपाईँको चाहिँ लिम्बू भाषामा बाइबल छापिएको छ। यसरी नै अन्य भाषाहरू जसरी हामी आज 125वटा चाहिँ ती भाषाहरू सबै भाषाहरूमा अहिले त 129वटा भाषाहरू भइसकेको छ। 129वटा भाषाहरूमै आज चाहिँ बाइबल चाहिँ प्रकाशन गर्ने तयारी गरिरहेको छ। किन भन्दाखेरि सबै मानिसहरूले यो कुरा चाहिँ बुझुन् भन्ने कुरा नै उद्देश्य हो। त्यस कारणले गर्दाखेरि तपाईँले अब बाइबल चाहिँ गलत भयो त एक्लो बृहस्पति बन्नु नखोज्नुहोस् के भाइ अभिषेक भाइ। किनभने नि तपाईँ अहिले जुन हिसाबमा तपाईँ एउटा कुण्ठामा हुनुहुन्छ नि होइन, तपाईँलाई भन्दै हुनुहुन्छ इसाई भनेको चाहिँ यस्ता हुन् उस्ता हुन् के हुन् कसो हुन्, तपाईँ कहिलेदेखि चाहिँ इसाईको विरुद्ध अभियानमा लाग्नुभयो होइन? तपाईँले चाहिँ के अरे विदेशका चाहिँ कहाँ कहाँ भएका एउटा घटनाहरूलाई लिएर तपाईँ नेपालमा चाहिँ नि अब इसाईहरूकै कारणले यहाँ सबै नाश हुँदैछ भनेर यस्तो झुटो इतिहास, झुटो कथा, मनगणन्ते कुरा तपाईँले नभन्नुहोस्।
किनभने बाइबल अब तपाईँ जति विरोध गर्नुहुन्छ नि मान्छेले त त्यति धेरै तपाईँकै हिन्दू धर्म मान्ने मान्छेहरूले नै के गर्छन् अब बाइबल खोजेर पढ्दैछन्। अब हामीले त यसरी भन्न अहिलेसम्म भनेका थिएनौँ बाइबलका रहस्यका कुराहरू। अब रहस्यका कुराहरू त अब जसले चाहिँ यो बाइबल भेट्छ उसले आफै पढ्छ के। तपाईँ बाइबल पढ्ने बित्तिकै क्रिस्चियनै हुनुपर्छ भन्ने छैन नि, किनभने बाइबल त तपाईँको ज्ञानको पुस्तक हो। तपाईँले बाइबललाई चाहिँ ज्ञानको रूपमा लिन्छु म भनेर पढ्नुहोस् न। तर तपाईँ जब नेगेटिभ माइन्ड राखेर, नकारात्मक विचार, नकारात्मक सोच राखेर जबसम्म पढ्न तपाईँ हेर्न थाल्नुहुन्छ भने त अहिले मलाई नै हेर्दाखेरि पनि त तपाईँले के के देख्नुहुन्छ नि होइन। तपाईँले मेरो दाँत चाहिँ बिग्रेको देख्नुहोला, आँखा नमिलेको देख्नुहोला, नाकको प्वाल नराम्रो लाग्ला होइन, तपाईँको चाहिँ के अरे यहाँ चाहिँ कपाल छैन भन्ने लाग्ला। अब सकारात्मक कुराले हेर्नुभयो भने तपाईँ के हुनुहुन्छ, मलाई राम्रै राम्रो देख्नुहुन्छ, ह्यान्डसम देख्नुहोला, राम्रो देख्नुहोला, तार्किक देख्नुहोला, विद्वान देख्नुहोला, राम्रो नजरले हेर्नुभयो भने। त्यस कारणले यो चाहिँ हाम्रो के हुन्छ भने नजरमा भर पर्छ, हाम्रो सोचाइमा भर पर्छ। तपाईँले त्यस कारणले अब बाइबल यदि नराम्रो थियो भने संसारका आधा मान्छेहरूले आज यही बाइबललाई पक्रिएर होइन, तपाईँ आफैले भन्नुहुन्छ त तपाईँको चाहिँ के अरे यही बाइबल चाहिँ तपाईँको अब एउटा रहस्य कुरा नै भनौँ न, 1454 भन्दा अगाडि संसारमै छापाखाना थिएन होइन। तपाईँले कहाँ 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 कुरा गर्नुहुन्छ, सब किंवदन्ती कुरा हो क्या, हावा कुराहरू। तपाईँले जब धार्मिक रूपमा तपाईँ भन्न थाल्नुभयो, भोलि तपाईँले अब चाहिँ के अरे अब हिन्दू धर्म चाहिँ यस्तो हो त्यस्तो तपाईँले भन्न आवश्यकता छैन। र तपाईँ साथ सच्चा भन्ने हो भने तपाईँ हिन्दू धर्मै होइन, तपाईँ हिन्दू नै होइन के खास भन्ने हो भने। किन भन्दाखेरि तपाईँ अभिषेक जोशी हिन्दू होइन भन्ने कुरा म किन भन्छु भने हिन्दूले चाहिँ क्रिस्चियनको विरोध गर्ने भनेर मिसन पक्रेर हिँड्छ कहीँ? तपाईँ हिन्दूले त आफ्नो धर्म संस्कार संस्कृतिको संरक्षण गर्नको निम्ति अर्थात् आफ्नो राम्रो कुरा गर्नको निम्ति त तपाईँ चाहिँ यो धर्मको विरोध गर्नुपर्छ भन्छ। तपाईँले जब तपाईँ आफै भन्नुभयो तपाईँ हिन्दू होइन, त्यस कारणले सम्पूर्ण म हिन्दू धर्ममा आस्था राख्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि म विनम्रतापूर्वक के अनुरोध र आग्रह गर्न चाहन्छु भने अभिषेक जोशी भन्ने मान्छे हिन्दू होइन है। तपाईँ यो कुरामा एकदम ढुक्क हुनुहोस्, किनभने ऊ आफै जोशी भनेको चाहिँ ऊ आफै पनि के हो भने खस हो होइन। खसहरू कहिल्यै पनि चाहिँ तपाईँको हिन्दू हुँदैनन्, उनीहरू भनेको मष्ट पूजक हुन्। तर खसहरूलाई के गरिएको भन्दाखेरि हिन्दूकरण गरिएको। जसरी आज तपाईँको मगरहरू चाहिँ हामी हिन्दू हौँ भन्नुहुन्छ केहीले होइन, केही चाहिँ गुरुङहरूले हामी हिन्दू हौँ भन्नुहुन्छ, तर उनीहरू हिन्दू नै होइन, तर हिन्दूकरण गरिएको। हिन्दूकरण भनेको चाहिँ कस्तो त भन्दाखेरि जबरजस्ती दसैँ मान्न लगाउने, जबरजस्ती तिहार मान्नुपर्ने, जबरजस्ती चाहिँ हिन्दूहरूका चाहिँ पूजापाठ गरिदिनु पर्ने, जबरजस्ती तपाईँको के अरे बुद्धको मूर्तिको छेउमा आएर चाहिँ अर्को के को मूर्ति राखिदिनु पर्ने, योलाई चाहिँ के भन्छ भने यसलाई चाहिँ हिन्दूकरण भनिन्छ होइन। अब इसाईकरण कतिखेर हुन्छ भन्दाखेरि जब मन्दिरमा गएर बाइबल पढ्न थालिन्छ भने त्यसलाई चाहिँ बिस्तारै बिस्तारै के हो त भन्दाखेरि मन्दिरमा एउटा चाहिँ पण्डितलाई त्यहाँ चाहिँ छद्म भेषमा चाहिँ इसाई बनाएर चाहिँ इसाई जाने अनि त्यहाँ मन्दिरमा गएर चाहिँ बाइबल पढाउन थालिन्छ, त्यसलाई तपाईँले इसाईकरण भन्न सक्नुहुन्छ। तर इसाईहरू जब आफ्नो आस्था र मूल्य मान्यतामा अगाडि बढ्छन् भने तपाईँले चाहिँ यस्ता कुराहरू भन्नुको जरुरत छैन। अब तपाईँले जब बहस गर्ने कुरा गर्नुहुन्छ, आफूलाई बौद्धिक भन्नुहुन्छ, तपाईँको नजरमा तपाईँ बौद्धिक भए पनि हाम्रो नजरमा त अभिषेक जोशी जस्तो पट मूर्ख मान्छे यो दुनियाँमै छैन जस्तो लाग्छ। किनभने तपाईँलाई किन यसो भनेको मैले भन्दाखेरि संसारको इतिहास तपाईँले सिकाउनु पर्दैन, तपाईँले किताब अहिले पढ्दै हुनुहुन्छ र किताबका आधारमा इसाईहरूको कहाँ कहाँ कमजोरी छ भनेर तपाईँले इसाईको अब तपाईँ त प्रश्न भन्नुभएको छ इसाईको विरुद्धि अभियन्ता हुँ भनेर तपाईँ आफू भन्नुभएको छ। तपाईँले हिन्दू धर्मको रक्षा गर्न अथवा हिन्दू धर्मको अभियन्ता भन्नुभएको हो भने सायद धेरै नेपाली हिन्दू दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई समर्थन र सपोर्ट गर्नुहुन्थ्यो। तर तपाईँ भन्दै हुनुहुन्छ इसाईको विरोधी अभियन्ता हुँ। अब भन्नुहोस्, तपाईँलाई यसरी फल्ना धर्मको म विरोधी हुँ भनेर हिँड्ने छुट राज्यले दिन्छ भने हाम्रो त के हुन्छ र? केही पनि हुँदैन। अब किन यो त सरोकार त राज्यको हो नि त। भोलि यहाँनिर तपाईँका कुनै पनि खालका अब अभिषेकलाई चाहिँ अब तह लगाउन सक्ने कुनै इसाई छैन होला त। तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँ कहाँ हिँड्नुहुन्छ, तपाईँको पछाडि नै हामीले फलोअप गर्नु पर्यो भने त तपाईँलाई त हामी जे पनि गर्न सक्छौँ नि। किनभने तपाईँ त त्यस्तो चाहिँ कानुन पनि नमान्ने, केही पनि नमान्ने। किन भन्दाखेरि तपाईँले त इसाईको विरुद्धमा होइन, होइन? किन इसाईको विरुद्धमा होइन तपाईँ भन्दाखेरि तपाईँले त के भन्दै हुनुहुन्छ, इसाईको विरुद्धमा म छु भन्दै हुनुहुन्छ। भनेपछि इसाईको विरुद्धमा आउँदाखेरि हामीले इसाईको विरुद्धमा होइन। तपाईँले दिनुभएको जवाफ मैले पटक पटक हेरेँ, तपाईँले गिदोन लामिछानेको काहीँ पनि त्यस्तो चाहिँ तपाईँले कमेन्ट गर्नुभएको छैन। त्यस कारणले मैले यो विषयमा नबोलौँ, तपाईँलाई केही पनि नभनौँ जस्तै लागेको थियो। तर मलाई के कुरा मानेन भने तपाईँले बाइबलको विरोध गर्दै हुनुहुन्छ। बाइबलको विरोध गरेर तपाईँ ईश्वरको अस्तित्वमाथि अथवा परमेश्वरको अस्तित्वमाथि तपाईले निन्दा गर्दै हुनुहुन्छ। त्यस कारणले तपाईँ के हो, तपाईँ चाहिँ ईश्वर निन्दक हो। ईश्वर निन्दक भइसकेपछि तपाईँ आजको अल्पसंख्यक रूपमा क्रिस्चियनहरू अलिकति कम सङ्ख्यामा छन् भन्ने कुरा लागेर तपाईँले इसाईहरूको विरोध गर्नुभयो त। तर तपाईँलाई थाहा छैन बुद्धिस्टहरू तपाईँको चाहिँ के अरे, तपाईँले के भन्दै हुनुहुन्छ, बुद्धिस्ट होइन, बोन अनि किराँत लगायत चाहिँ हाम्रो के हो, हिन्दू नै हो भनेर तपाईँले भन्दै हुनुहुन्छ। कसरी हिन्दू हुन्छ? तपाईँले त हिन्दूकरण गर्नुभएको, अन्य धार्मिक समुदायलाई तपाईँले करलभ्य खानुभयो र आज तपाईँहरू जस्तै मान्छेले के गर्दैछन्, आज पोखरातिर चाहिँ यो सच्चाइ झुन्ड भनेर तपाईँहरूले षड्यन्त्रपूर्वक ढङ्गले के गर्दै हुनुहुन्छ, मान्छेहरूलाई टिका टालो सबै थोक लगाउने, सबै हिन्दू धर्म मान, तर खालि चाहिँ नि इसाईहरूको भनेर तपाईँले भ्रम छर्दै हुनुहुन्छ। आज हामी तपाईँलाई खबरदार भन्दैछौँ, त्यस्तो भ्रम नछर्नुहोस्। किनभने इसाईहरूले तपाईँको धर्ममा भएका सबै कुरा माने। हिजो तपाईँले कसरी मान्न बाध्य बनाउनु भयो? हिजोका तामाङहरूलाई, हिजोका मगरलाई, हिजोका गुरुङलाई तपाईँले के गर्नुभयो? हिजोका चाहिँ तपाईँको दलितलाई तपाईँले के गर्नुभयो? अहिले पनि तपाईँले के गरिरहनु भएको छ? अनि यो धर्म चाहिँ हिन्दू मान र जात व्यवस्थालाई स्वीकार गरेर आज चाहिँ तपाईँको यो खण्डीकृत बनाउने जुन हिसाबमा लाग्नु भएको छ, अभिषेकजी तपाईँले प्रष्ट भन्नुहोस्, तपाईँले भारू कति पाउनुहुन्छ? फेरि पनि हामी भन्छौँ तपाईँ भारूद्वारा परिचालित व्यक्ति हो, यसमा कुनै शङ्का छैन। तपाईँले मेहनत गरेर त्यत्रो युवा हुनुहुन्छ यार, त्यत्रो तिग्रा छ तपाईँको, त्यत्रो पाखुरा छ, तपाईँले चाहिँ कुनै काम गरेर खान पाउनु भएन। नेपाल सरकारमा त अहिले तपाईँको बेरोजगार मानिसहरूले तपाईँको चाहिँ के अरे म बेरोजगार भएँ भनेर तपाईँले स्थानीय सरकारमा वडा कार्यालयमा गएर मुद्दा लगाउनुहोस् न, म बेरोजगार भएँ भनेर। सरकारले रोजगार दिने सरकारको दायित्व हो, सरकारले दिन्छ, मुद्दा लाग्छ सरकारलाई। तपाईँलाई त्यति कुरा थाहा छैन। अनि चाहिँ तपाईँको यो आफ्नो रोजगारीको निम्ति, तर हेर्नुहोस् तपाईँले एउटा राम्रो माध्यम चाहिँ के बनाउँदै हुनुहुन्छ भने, हिजो पनि के थियो, यो पढ्ने मान्छेहरू चाहिँ राम्रो पेसा, उनीहरूलाई धेरै कमाउँथे, धेरै धनी पनि हुन्थे, अनि बोल्ने मान्छेले धेरै पैसा कमाउँथे, धेरै धनी हुन्थे। त्यस कारणले तपाईँले के भयो भन्दाखेरि अरू मान्छेलाई चाहिँ श्रममा लगाउँथे। आज तपाईँले त्यही ठग पेसा तपाईँले रोज्नु भएको छ नि। आज म तपाईँलाई भन्दैछु, म इसाई पत्रकार मात्रै होइन, नेपालको पत्रकार हो होइन। तपाईँलाई कस्तो खालको चाहिँ चाहिने होइन इसाई पत्रकार? यहाँनिर राम्रोसँगले हेर्नुहोस् त, यो नेपाल सरकारको लोगो त्यहाँ देख्नुहुन्छ, सञ्चार मन्त्रालयद्वारा लेखेको म नेपालको पत्रकार हो। तपाईँले भनिदिन्छ इसाई पत्रकार, इसाई पत्रकार हो, यसमा मलाई फेरि तपाईँ आपत्ति होइन, तर म इसाई पत्रकार मात्रै होइन, म पत्रकार हो। तपाईँले त्यो कुरा ख्याल गर्नुहोस्। र मैले तपाईँलाई पत्रकार भएर यहाँ जवाफ दिइरहेको छैन। फेरि यो जवाफ दिन चाहिँ म एउटा मण्डलीको पास्टर भएको हिसाबले तपाईँलाई म यो कुरा दिँदैछु। तपाईँ कस्तो मण्डलीमा जानुभयो, तपाईँलाई फेरि प्रेम नै छ, किनभने तपाईँ यदि अन्जानवश बाटो बिराएर तपाईँ अहिलेसम्म हिँड्नु भएको र ज्ञानेन्द्र शाहीले जस्तै तपाईँ पनि इसाई समुदायसँग माफी मागेर तपाईँ चाहिँ नि अगाडि बढ्नुहुन्छ भने तपाईँ हिन्दू धर्मको प्रचार गर्नुहोस्, चाहे जुनसुकै धर्मको तपाईँ प्रचार गर्नुहोस्, धर्मको प्रचार गर्नलाई र तपाईँका राम्रा कुराहरू भन्नको निम्ति कसैले पनि तपाईँको मुख थुन्दैन। तर यसरी नै तपाईँको थुतुनो बजाउँदै हिँड्नुभयो, तपाईँको मुख चाहिँ चलाउँदै हिँड्नुभयो, मान्छेहरूलाई चाहिँ म फल्ना धर्मको विरोधी हुँ भन्दै हिँड्नुभयो भने सायद तपाईँको नतिजा कस्तो हुन्छ म अहिले कल्पना गर्न सक्दिनँ। तपाईँले राम्रोसँगले ख्याल गर्नुहोस् होइन। तपाईँले चुनौती के दिनुहुन्छ? मेरो व्यक्तिगत विषयमा तपाईँ बोल्न आवश्यकता छैन। तपाईँले सिङ्गो बाइबलको विरुद्धमा तपाईँ बोल्दै हुनुहुन्छ, ईश्वरको निन्दा गर्दै हुनुहुन्छ, परमेश्वरको तपाईँले निन्दा गर्दै हुनुहुन्छ। परमेश्वरको निन्दा गर्ने तपाईँ को हो? हामी त सोच्छौँ, हामीलाई थाहा छ कि तपाईँ पनि त्यही परमेश्वरले सृष्टि गरेको तपाईँ एउटा मान्छे हो। अनि तपाईँले बाइबलमा कहाँ कहाँ नराम्रा कुरा छन् तपाईँले त्यसलाई खोज्ने, मैले भने नराम्रो कुराहरू छ, हामी चाहिँ लुकाउँदैनौँ, किनभने नेपाली भाषामा छ। आज मैले यहाँ राम्रो राम्रो छ भने पनि जुनसुकै नेपालीले के गर्छ, बाइबल चाहिँ तपाईँ के हुन्छ, यो लुकाएर हामी राख्दैनौँ। बाइबल भनेको किताब दोकानमा पाउँछ मित्र, किताब दोकानमा पाउँछ। कति चाहिन्छ तपाईँलाई? किन्न सक्नेले किनेर पढ्नुहोस्, किन्न नसक्नेहरूलाई निःशुल्क हामी दिन्छौँ दान होइन। तर बाइबल पढ्नुहोस्। तपाईँले बाइबलमा के छ, राम्रा कुरा पनि छ, नराम्रा कुरा पनि छ। मैले फेरि भने पुरानो करारका केही कुराहरूलाई लिएर तपाईँले आज जसरी व्याख्या गर्दै हुनुहुन्छ, तपाईँले कति चलाख मान्छे होइन, यो त मोसाको समयको कुरा हो भनेर विरोध गर्ला हो भनेर तपाईँको भिडियोमा मैले हेरेँ। तपाईँलाई त्यो कुरा पनि थाहा रहेछ त, किनभने मोसा पनि तपाईँकै पुर्खा हुन् होइन। तपाईँको के अरे बाहुनकोदेखि लिएर चाहिँ नेपालमा भएका 125वटा जातिको इतिहास मलाई सोध्नुहोस्, म सबै जातिको इतिहास भन्छु। कुन जाति कहाँबाट कसो हो भन्ने कुरा, को मूलवासी हो, को शरणार्थी हो, को चाहिँ आदिवासी हो होइन, तपाईँले के के कहाँ कहाँ भन्दै हुनुहुन्छ त्यो कुरामा बहस गर्ने भने हामी बसौँ, बहस गरौँ, एकले अर्कालाई आरोप नलाइकन खुल्ला चाहिँ मनबाट चाहिँ हामी गरौँ। इतिहासै तपाईँले पढ्न चाहेको हो भने होइन, तपाईँले इतिहासलाई चाहिँ तपाईँ तोडमोड गर्ने, तपाईँको परिस्थितिमा लाउने, अनि तपाईँ आफूले भनेका कुरा चाहिँ ठिक हुने, त्यस्तो हुन्छ। त्यस कारणले तपाईँलाई मलाई लाग्छ तपाईँ त एउटा युवा भाइ, राम्रोसँगले अध्ययन गर्नुहुन्छ, अनि एउटा केही चाहिँ अनुसन्धान गर्दै हुनुहुन्छ भनेर मैले सुरुका दिनहरूमा तपाईँका कुराहरू मैले खासै वास्ता गरिनँ। र अहिले पनि मैले अभिषेक जोशी तपाईँ त मेरो नजरमा केही पनि होइन, होइन? तपाईँ हुन त हिन्दू युवा चाहिँ संयोजन नेपालको अध्यक्ष भन्नुहुन्छ, तपाईँका पछाडि कति मान्छे छन् मलाई थाहा छैन, तर यति कुरा याद राख्नुहोस्, तपाईँले कसरी गाली गर्नुहुन्छ हेर्नुहोस् त। प्रचण्ड चाहिँ त्यो कहाँ हिन्दू हो, तपाईँको प्रचण्ड भनेको चाहिँ तपाईँको कम्युनिस्ट हो भनेर तपाईँले प्रचण्डलाई गाली गर्ने, मुख्य नेतृत्वमाथि चाहिँ तपाईँ चाहिँ गाली गर्ने, अनि तपाईँको चाहिँ के हो त? तपाईँ के कमल थापाको कार्यकर्ता हो भने तपाईँले भन्नुहोस् म कमल थापाको कार्यकर्ता हो भन्नुहोस्, राजनीति गर्न आउनुहोस् अभिषेक भाइ। राजनीति गर्न आउनुभयो भने तपाईँको चाहिँ के हुन्छ, राजनीति गर्न आइसकेपछि तपाईँको मूल्य मान्यता स्थापित हुन्छन् र त्यही ढङ्गले तपाईँ अगाडि बढ्नुहुन्छ। तर धर्मको आडमा यो चाहिँ तपाईँको म एन्टी क्रिस्चियन हुँ अथवा क्रिस्चियन विरोधी हुँ भनेर तपाईँ जब आउँदै हुनुहुन्छ नि, यो एकदमै तपाईँले गल्ती गर्दै हुनुहुन्छ। यसमा तपाईँले माफ पाउनुहुन्न त्यति सजिलै, किनभने यो तपाईँ जब म फल्ना धर्मको विरोधी हुँ भनेर हिँड्दाखेरि के त्यो धर्मका मान्छेहरूले हातमा चाहिँ तपाईँको दही राखेर यसरी बस्छन् अथवा तपाईँलाई नमस्कार हजुर हो हो तपाईँ त महान व्यक्तित्व हुनुहुन्छ भनेर मान्छेले नमस्कार गरेर तपाईँलाई बस्छन्? बस्दैनन्। तपाईँ अहिले मेरै यही भिडियो हेर्दाखेरि तपाईँको कति कनपारो तातिसक्यो होला होइन? तपाईँ चाहिँ अब के के भन्नुहुन्छ होला। अब यही विषयमा अब मैले त यो सामाजिक सञ्जाल यो फेसबुकमा चाहिँ कुनै पनि बोलेर मैले कुनै पनि पैसा पाउँदिनँ, तर तपाईँले त आफ्नो चाहिँ के गर्नुहुन्छ, युट्युब चाहिँ च्यानल खोल्नु भएको छ, त्यो युट्युबबाट तपाईँलाई कति पैसा आउँछ, अनि तपाईँले चाहिँ यो चाहिँ के अरे मेरा विरुद्धमा अथवा चाहिँ इसाईहरूको विरुद्धमा अर्थात् चाहिँ बाइबलको विरुद्धमा र परमेश्वरको विरुद्धमा तपाईँले बोल्नुहुन्छ। पैसा कमाउनको निम्ति परमेश्वरको विरोध नगर्नुहोस्। पैसा कमाउनको निम्ति तपाईँका तिघ्रा बजार्नुहोस्, तपाईँका पाखुराहरू बजार्नुहोस् र श्रम गरेर खानुहोस्। तपाईँ जतिको युवाले यस्तो खालको लाचारपन नदेखाउनुहोस्, किनभने धर्मको विरोध गरेर अनि चाहिँ तपाईँले आफ्नो जीविकोपार्जन गर्नुभन्दा श्रम गर्नुहोस्। मेरो ठाडो तपाईँलाई चुनौती यही छ, तपाईँ धर्मको कुरा नगर्नुहोस्। तपाईँ अल्पज्ञानी मान्छे होइन, तपाईँ अल्पज्ञानी मान्छे, किताबहरू अलिअलि पढेर चाहिँ जान्ने हुँदैन, व्यवहारमा पनि पढ्नुपर्छ। अहिले किताबै एउटा क्रान्तिकारी किताब कसैले पढ्यो भने त्यसले संसारलाई एक मिनटमा ध्वस्त गर्छु भन्ने सपना देख्छ, तर त्यही सपना उसले चाहिँ बोल्न थाल्यो भने त्यसलाई पागल भनिन्छ, त्यसलाई चाहिँ बौला भनिन्छ। तपाईँले त्यो पागलपन र त्यो बौलापनको जुन एउटा चरित्र धारण गर्न खोज्दै हुनुहुन्छ, कृपया भाइ तपाईँलाई म फेरि अनुरोध गर्न चाहन्छु, यस्ता वाहियात कुरा र हावादारी कुरा नगर्नुहोस्। बरु दाजुभाइ मिलेर के गर्न सकिन्छ, तपाईँ यदि साँच्चीकै यो देशप्रति चिन्ता गर्नुहुन्छ, माया गर्नुहुन्छ भने हामी सोचेर सल्लाह गरेर अगाडि बढ्न सकिन्छ। तपाईँलाई कसरी स्थापित गर्नुपर्छ होइन, तपाईँ चाहिँ कुन ढङ्गले अगाडि चाहिरहनु भएको, तपाईँलाई कुन रोजगार दिँदाखेरि तपाईँको चाहिँ एउटा क्षमताले भ्याउँछ भन्नुहोस्। खुल्ला बहसमा आउनुहोस्। तपाईँलाई ती कुराहरू व्यवस्थापन गर्नको निम्ति म नेपाल सरकारलाई अनुरोध गर्छु। अब यदि होइन यस्तै ढङ्गले भयो भने तपाईँले अब चाहिँ नि के अरे क्रिस्चियन विरोधी अभियान चाल्दैमा सबै हिन्दू दाजुभाइ, मुस्लिम दाजुभाइ अथवा चाहिँ नि अन्य दाजुभाइहरू तपाईँको पछाडि लाग्दैनन्। कुरा के हो भने तपाईँले धर्मको नाममा मिलेर बसेको समाजलाई धर्मको नाममा चाहिँ तपाईँको एउटा अब युगौँ युग भनौँ न, किनभने हिजो चाहिँ तपाईँको हिन्दूहरू हुँदा अथवा हिन्दूहरू चाहिँ यो राज्य धर्म बन्नुभन्दा अगाडि पनि यहाँ चाहिँ नेपालमा इसाईहरू थिए। यो अस्तित्वलाई तपाईँ स्वीकार गर्नुहोस्। नेपाल बन्नुभन्दा पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्नुभन्दा अगाडि पनि नेपालमा इसाईहरू थिए, यो कुरा पनि तपाईँले बुझ्नुहोस्। त्यसकारणले इसाईहरू 62-63 साल पछाडि चाहिँ वार वार्ती आयो भने नसोच्नुहोस्। मेरा 18 पुस्ता चाहिँ यो भूमिमा बसेका छन्। यो इतिहास मलाई थाहा छ, म यो इतिहास लेखिरहेको छु। तपाईँ जब चाहिँ आफ्नो 2 पुस्ता 3 पुस्ताको नाम भन्नुहोस् भन्दाखेरि तपाईँ लरबराउने मान्छेले आज तपाईँले यो दुनियाँ आदर्श छाँटिरहनु यसको आवश्यकता छैन। त्यसकारणले म कृपया गरेर फेरि पनि आग्रह गर्न चाहन्छु, आज अभिषेक जोशी जस्ता मान्छेहरूले भनेको बहकाउमा कृपया गरेर मेरा आमा मामा दाजुभाइ दिदीबहिनी हजुरबा हजुरआमा जो जो हुनुहुन्छ तपाईँहरू नबकिनुहोला, नबकिनुहोला। किनभने आज यहाँ हिन्दूले क्रिस्चियनलाई गाली गर्ने, क्रिस्चियनले हिन्दूलाई गाली गर्ने यो कुराहरू सम्भव छैन। किनभने हामी चाहिँ नि तपाईँको एउटै घरभित्र पनि त्यहाँनिर चाहिँ कोही बुद्धिस्ट होला, कोही चाहिँ क्रिस्चियन होला, कोही चाहिँ नि हिन्दू होला, तपाईँको त्यो आफ्नो आफ्नो चाहिँ नि विवेक प्रयोग गर्न पाइन्छ। यहाँनिर चाहिँ जबरजस्ती कोही यही बन्नुपर्छ त्यही बन्नुपर्छ भन्ने छैन। इच्छा लागे तपाईँ इच्छा लागुन्जेल म हिन्दू नै बने, मलाई इच्छा लागेन म क्रिस्चियन बने, अब म चाहिँ पापी भएँ, म सबै कुरा सिद्ध्याएँ, म तपाईँको नजरमा चाहिँ खत्तमै भएँ, देशद्रोही नै भएँ, राष्ट्रको विरुद्धमै भएँ, अनि चाहिँ के आमा बेच्ने नै भएँ। तपाईँहरूको यस्ता तुच्छ शब्द र गाली गलौजहरूबाट हामीलाई आक्रोशित नबनाउनुहोस्। फेरि पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, जसरी ज्ञानेन्द्र शाहीलाई हामीले घुँडा टेकायौँ, उसले लाइभमा आउनु नआउनु हामीलाई मतलब छैन, तर उसले जसरी इसाई समुदायप्रति माफी मागेको छ त्यसरी नै तपाईँले पनि माफी माग्नुभयो भने अभिषेक जोशीको निम्ति हामी प्रार्थना गर्न तयार छौँ। तर तपाईँले यस्तै हरकत गर्दै जानुभयो भने हेर्नुहोला मित्र, तपाईँको पछाडि तपाईँको भविष्य के हुन्छ हैन, अब तपाईँ आफै बुझ्दै जानुहुनेछ। पवित्र आत्माले तपाईँलाई ज्ञान, शक्ति, बुद्धि र विवेक दिउन् र तपाईँ सबै धार्मिक समुदायलाई समान व्यवहार गर्ने र आफ्नो आस्था हिन्दू धर्मको रक्षा गर्नुहोस्, हिन्दू धर्मको प्रचार गर्नुहोस्, हिन्दू धर्मभित्रका राम्रा कुराहरूलाई तपाईँले सिकाउनुहोस्। त्यसको निम्ति हामी कहिले पनि बाधक बन्दैनौँ, बरु त्यसको निम्ति सहयोग के गर्नुपर्छ हामी तयार छौँ। तर यसरी बाइबलमाथि सिधा क्वेसन गर्ने तपाईँका चाहिँ बीसौँ पुस्ता नजन्मिँदै तयार भएको बाइबललाई आज तपाईँले दोष लगाएर संसारकै महान व्यक्ति तपाईँ हुनुहुने छैन। किनभने आज लगभग लगभग बाइबल सबै मान्छेले पढेका छन्। र आदरणीय मेरो यो फेसबुकमा जोडिनुभएका मेरा साथीभाइहरू जति पनि हुनुहुन्छ, कृपया गरेर तपाईँ धार्मिक चाहिँ एउटा यो बाइबल पढ्नको निम्ति क्रिस्चियनै हुनुपर्छ भन्ने छैन। तपाईँलाई बाइबल चाहिएको छ, तपाईँ पढ्न चाहनुहुन्छ, नेपालका तपाईँका घर छरछिमेकमा भएका मण्डलीहरू जहाँ जहाँ छन् त्यहाँका अगुवाहरूलाई तपाईँले सम्पर्क राख्नुहोस् है। तपाईँले सक्नुहुन्छ पैसा तिरेर पढ्नुहोस्। करिब करिब 500 रुपियाँ मूल्य पर्छ एउटा बाइबलको, 500 तपाईँ राख्नुहोस्, यो तपाईँको निजी सम्पत्ति हो। तपाईँ क्रिस्चियनै हुनुपर्छ भन्ने छैन। मैले अघि नै भने, इतिहास जान्नको निम्ति, राजनीतिमा अगाडि बढ्नको निम्ति, समाजको सेवा गर्नको निम्ति, साहित्य सिर्जना गर्नको निम्ति र यस्तै विभिन्न प्रकारले तपाईँ अगाडि बढ्न चाहनुहुन्छ र सभ्य समाजको परिकल्पना गर्न चाहनुहुन्छ, या त्यति मात्र होइन इसाईहरूको कमी कमजोरी नै तपाईँ पत्ता लगाउन चाहनुहुन्छ भने पनि तपाईँ बाइबल एकचोटि अध्ययन गरिदिनुहोस्। बाइबल तपाईँले राम्रोसँगले पढ्नुहोस्। मैले यहाँ बाइबलको विज्ञापन गर्न आइरहेको छैन, किन यो बाइबल बिक्री भएर अथवा बाइबल पढेर मलाई केही हुनेवाला छैन। तर म यति नेपालीहरूलाई आग्रह गर्न चाहन्छु, हेर्नुहोस्, मैले कुरान पढ्ने मलाई मन छ, तर कुरान त्यति सहज रूपमा उपलब्ध हुँदैन। गीता पढ्ने मन थियो होइन, अहिले पनि मैले भेटेँ भने म पढ्छु, तर मेरो भाषामा चाहिँ आज ती गीता र कुरान वेदहरू पाइँदैन, मनुस्मृतिहरू पाइँदैन, कसैले ट्रान्सलेट गरेका कुराहरू मात्रै पाइन्छ, टिप्पणी गरेका कुराहरू मात्रै पाइन्छ। तर आज नेपाली बाइबल तपाईँ अङ्ग्रेजीमा यही बाइबल छ, एक शब्द पनि तलमाथि हुँदैन, संशोधन भएको हुँदैन। आज तपाईँ जुनसुकै भाषामा तपाईँले हेर्नुहोस्, 1000 भन्दा बढी भाषामा आज बाइबल प्रकाशित भएको छ, तर कुनै पनि त्यहाँको चाहिँ नि ह्रस्व दीर्घ बाहेक अथवा तपाईँको कुनै पनि वाक्य र शब्दहरू चाहिँ त्यहाँ हटाइँदैन, एक रूपतामा आएको छ। त्यस कारणले हामी कसैले पनि अब यहाँ त्यस्तो लेखेको छ, त्यहाँ त्यस्तो लेखेको छ भनिरहन आवश्यकता छैन। नेपाली भाषामा बाइबल लेखिएको छ, हामी नेपालीहरूले बाइबल एकचोटि पढौँ। साँच्चीकै गलत हो भन्ने हामी इसाई के अरे हामी नेपालीहरूलाई लाग्यो भने किन हामी जबरजस्ती इसाई बन्ने? कसैले पनि जबरजस्ती इसाई बन्न पर्दैन। तर सही र सत्य लाग्छ, जब मान्छेलाई यो ठिक छ भन्ने लाग्छ तब यसलाई बोकेर हिँड्न नपाउने, तब यसलाई पढेर चाहिँ तपाईँको यसको मर्म र भावना अनुसार म जिउँछु भन्न नपाउने। त्यस कारणले गर्दाखेरि यस्ता वाहियात कुराहरू नगरौँ। अब मैले धेरै समय पनि लिएँ, यस्ता कुराहरूमा हामी धेरै समय नखर्च्यौँ होइन। आज हामी मुलुकको विषम परिस्थितिमा छौँ र यो विषयमा मैले धेरै कुराहरू भनिनँ, पछि फेरि कुनै उपयुक्त समयमा म आउनेछु। र जसले यो भिडियो हेरेर अनि तपाईँहरूले सेयर गर्नुभयो, लाइक गर्नुभयो र जतिले कमेन्ट गर्नुभएको छ, म फेरि फुर्सदमा यहाँहरूको हेर्नेछु र आवश्यकता अनुसार जवाफ दिँदै जानेछु। मलाई अभिषेक जोशीसँग फेरि पनि आग्रह छ र अभिषेक जोशीको विषयमा धेरै बोल्दिनँ र फेरि यहाँहरूले बोल्दै बोल्दै पनि नभनिदिनु होला, किनभने मलाई लाग्छ अभिषेक जोशी अब हामीले यस्तै गर्दै गयौँ भने भोलि पशुपतिको छेउमा गएर चाहिँ उसले गर्यो अरे भन्ने खबर सुन्नुपर्ने हुनसक्छ। त्यस कारणले त्यस्ता युवाहरू, होनहार युवाहरूलाई हामी त्यस्तो चाहिँ एउटा नरकको भट्टीमा अर्थात् चाहिँ एउटा नारकीय जीवन अथवा आफ्नो देह नै लीला समाप्त गरेको हामी चाहँदैनौँ। यो देशको निम्ति अभिषेक जोशी जस्ता युवाहरूको खाँचो छ, जोसँग हामी हातेमालो गरेर राष्ट्रलाई समृद्ध बनाउन आवश्यकता छ। म यही अनुरोध र आग्रह गर्दै यहाँहरू सबैबाट अहिलेलाई बिदा चाहन्छु। नमस्ते।